काँग्रेस फुटेको हो।
नेपाली काँग्रेस पार्टी एकताबद्ध भएर एक ढिका भएर अगाडि गइरहेको छ।
पूर्व संस्थापन पक्ष त अब पार्टी खोल्ने तयारीमा हुनुहुन्छ भन्ने चर्चा निकै नै भइरहेको छ।
त्यस्तो आशंकाहरूलाई म विश्वास गर्दिनँ। पार्टीभित्र फरक विचारहरू, फरक मतहरू आउँछन्, तर पार्टीका श्रद्धेय नेताहरूले अलग्गै अलग्गै अर्को दल खोल्नु होला भन्ने कुरामा मलाई बिल्कुलै विश्वास छैन।
दुईटा पार्टी मिलाउँ भन्नुभएको छ एमाले अध्यक्ष केपी शर्मा ओलीले।
त्यसैले प्रतिपक्षविहीन संसद बनाउने कुरा यो गर्नु हुँदैन भन्ने हाम्रो बुझाइ छ।
तपाईँ पनि मुख्यमन्त्रीबाट हट्दै हुनुहुन्छ भन्ने निकै नै चर्चा भयो। अब हट्ने लगभग लगभग कन्फर्म भइसक्यो अरे, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ?
अब तपाईँले नै भनिसक्नुभयो कन्फर्म, तपाईँलाई नै थाहा रहेछ त मैले के भन्नै परेन नि अब।
थोरै उपसभापति, थोरै यो प्रदेशमा तीनवटा पार्टी मिल्ने सम्भावना चाहिँ कतिको छ?
भर्खर बोल्ने भर्खरै भित्र सबै बोलिसक्यो, अहिले सबै तुरन्तै नबोलौँ। अहिले यसो होइन, छैन, प्रतिपक्षविहीन पार्लियामेन्ट हुनु हुँदैन।
तीनटा पार्टी मिल्ने सम्भावना चाहिँ कतिको छ? उहाँले त काँग्रेस र एमाले मिलाउँ भन्दै हुनुहुन्छ एमाले अध्यक्ष केपी शर्मा ओलीले।
होइन, हुन सक्छ, नेपाली काँग्रेस र एमाले मिलेर बन्न सक्छ, नेपाली काँग्रेस र माओवादी मिलेर बन्न सक्छ, नभए एमाले र माओवादी मिलेर बन्न सक्छ र हामी विपक्षमा बस्न पनि सक्छौँ। तर तिनवटै दल एउटै सरकारमा बसेर प्रतिपक्षविहीन प्रदेश सभा बनाउनु हुँदैन। यस विषयमा नेपाली काँग्रेस पार्टी बिल्कुलै प्रष्ट छ।
एमाले चाहिँ
बिपीलाई कसरी सम्झिनुहुन्छ?
बिपीलाई एउटा चाहिँ असल र देशका लागि वर्षौँ वर्षका लागि दृष्टिकोण दिएको व्यक्तित्वको रूपमा हृदयमा जीवित रूपमा सम्झिन्छु।
तपाईँहरू 14 महाधिवेशनमा भनौँ न पूर्णबहादुर खड्का पक्षलाई कसरी लैजानुहुन्छ, कसरी नेतृत्व दिनुहुन्छ?
सबैलाई समेटेर लिएर जान्छ, सबैलाई समेटेर, सिँढी होइन, सबैलाई चाहिँ सम्मानजनक हिसाबले लिएर जानु हाम्रो कर्तव्य हो।
सबै दिनुहुन्छ।
हामी पार्टी कार्यालयको कुर्सीमा मात्रै होइन, हृदयमा पनि राखेर जान तयार छौँ। मात्रै के भने सबैजना चाहिँ मिल्ने मनोविज्ञानमा आउनु पर्यो।
काँग्रेस अब पुरानो रहेन, काँग्रेस नयाँ भइसक्यो हो।
हजुर,
विशेष महाधिवेशनमा विश्वप्रकाश शर्मा र गगन थापालाई कृष्ण प्रसाद भट्टराई र बीपी कोइरालाको रूपमा हेरिएको थियो, त्यो कहाँनिर गएर अड्क्यो?
होइन, अलिक धेरै पनि हेरिहाल्नु हुँदैन, ठिक्कै हेर्नुपर्छ।
अलि तलै गर्नुपर्छ नि।
तपाईँहरूले दोस्रो विशेष
हुँदैन।
काँग्रेस फुटेको हो।
नेपाली काँग्रेस पार्टी एकताबद्ध भएर एक ढिका भएर अगाडि गइरहेको छ।
पूर्व संस्थापन पक्ष त अब पार्टी खोल्ने तयारीमा हुनुहुन्छ भन्ने चर्चा निकै नै भइरहेको छ।
त्यस्तो आशंकाहरूलाई म विश्वास गर्दिनँ। पार्टीभित्र फरक विचारहरू, फरक मतहरू आउँछन्, तर पार्टीका श्रद्धेय नेताहरूले अलग्गै अलग्गै अर्को दल खोल्नु होला भन्ने कुरामा मलाई बिल्कुलै विश्वास छैन। त्यसैले गर्दा साथीहरूले राख्नुभएको आशंकालाई बीपी पुण्यतिथिको यत्रो अवसरको बेलामा मैले त्यसरी आशंका गर्नु गलत हुन्छ। हामी नेपाली काँग्रेस पार्टीका सबै अग्रज नेताहरूलाई सँगसँगै सहकार्य गरेर लिएर जाने कुरामा प्रतिबद्ध छौँ। त्यसैले नेपाली काँग्रेस पार्टी 15औं महाधिवेशनमा सबै हामी
उहाँहरूलाई तपाईँले समेट्न सक्नु भएन भन्ने छ।
त्यसो होइन, कसैले कसैलाई समेट्ने या कसैले कसैलाई छोड्ने भन्ने होइन। सबैको नेपाली काँग्रेस पार्टी त सबैको घर हो नि, होइन? गगन थापा र विश्वप्रकाश शर्मा त महामन्त्री पदबाट स्पष्टीकरण दिने अवसर नपाइकन पनि निकालिएको अवस्था थियो नि त कुनै बेला, होइन? अहिले त हामी निकाल्ने भन्ने कुरोमा त कहीँ सुन्नु भएको छ र? अहिले त हामीले जोड्ने पो भन्दैछौँ त। मुस्कुराउँदै मुस्कुराउँदै सबैलाई जोड्ने भनिरहँदै गर्दा कोही किन छुट्ने? सबै सानो भएर जोडौँ न, सबै सानो बनाउँ, काङ्ग्रेसलाई चाहिँ ठुलो बनाउनतर्फ लागौँ। हाम्रो मुख्य आग्रह चाहिँ त्यही छ।
तपाईँहरूले दोस्रो विशेष महाधिवेशन गर्दै गर्दाखेरि तपाईँहरूलाई त बीपी कोइराला र कृष्ण प्रसाद भट्टराईको रूपमा देखेको थियो कार्यकर्ताहरूले।
गलत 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 देखाइ हो। त्यो चाहिँ के हो भने गगन थापालाई गगन थापाकै रूपमा देख्नुपर्छ, विश्वप्रकाशलाई विश्वप्रकाशकै रूपमा देख्नुपर्छ, होइन?
दोस्रो विशेष महाधिवेशनबाट।
बीपी कोइराला या कृष्णप्रसाद भट्टराईहरू भनेको हाम्रो श्रद्धेय अग्रजहरू हुनुहुन्थ्यो। उहाँहरूबाट सदैव आदर्शको कुरो, सिद्धान्तको कुरो प्रेरणाको रूपमा हामीले लिने हो। आजको समयलाई सही ढङ्गले नेतृत्व गरेर जाने सन्दर्भमा नेपाली काँग्रेस पार्टीभित्र तुलनात्मक रूपले अहिले गगन थापा अहिलेको युगको, अहिलेको समयको, अहिलेको मुद्दाहरूको, अहिलेको सेन्टिमेन्टको सही ढङ्गले नेतृत्व गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ विशेष महाधिवेशनले उहाँलाई सभापति बनायो।
अब एउटा अन्तिम मात्रै प्रश्न छ। जस्तै अहिले महामन्त्रीले के भन्नु भने विश्वकपमा जस्तै अर्जेन्टिनालाई स्पेनले जसरी हरायो त्यसै गरी हामी काँग्रेस चाहिँ रासोपालाई हराउन तयार छौँ अब आउने निर्वाचनमा भन्नुभयो। त्यसको तयारी धुमधामै छ क्या हो?
तपाईँलाई म होइन, तपाईँलाई एक स्पेनले हारेको छैन।
स्पेनले हारे होइन, स्पेनले जित्यो।
दोस्रो कुरो म तपाईँलाई के आग्रह गर्छु भने गुरु घिमिरेजीले बोलेको वाक्यमा आगामी निर्वाचनमा हराउँछौँ भन्ने शब्द मैले भिडियो रेकर्ड गरेको होइन है, तपाईँहरूले गरेको, त्यसरी बोल्नु भएको छैन। उहाँले के भने निर्वाचनको चिन्तामा काँग्रेस हुँदैन। जहिले पनि बिहान उठ्यो निर्वाचन, साँझ भयो निर्वाचन, निर्वाचन सकिएको भोलिपल्ट निर्वाचनको चिन्तामा काँग्रेस हुँदैन, छैन। नेपाली काँग्रेस पार्टी सबै प्रतिकूलताहरूलाई पनि चिरेर अगाडि बढ्न सक्षम छ। आगामी दिनमा सबै प्रतिकूलता चिरेर काँग्रेस बलियो।
भएर चाहिँ अगाडि आउँछ भन्ने कुरो चाहिँ उहाँले भन्नुभयो। हस्, सबैलाई।
सभापतिज्यू, एउटा क्वेसन मात्रै, यसको एन्सर दिनै पर्ने। एउटा सिक्कामा चाहिँ हेर्नुहोस् न, चुच्चे नक्सा चाहिँ हरायो क्या अहिले।
यसको बारेमा पछि कुरा गरौँला। मेरो आज अर्कै कार्यक्रम छ, अर्को कार्यक्रम भर्खर सकाएर आएको छु ल।
थोरै त भनिदिनु अब त्यो
तपाईँलाई यसको बारेमा तपाईँहरूलाई पार्टी कार्यालयमा बोलाएर कुरा गर्छु। यस्तो थुप्रै कुराहरू छन् है।
सर्टकट।
तपाईँलाई प्रेस कन्फरेन्स
बोल्नु छोडिदिन्छु।
के म शङ्करलाई फोन गरिहाल्छु ल।
अब खिच्दै
होइन अहिले किनभने म
अनि तपाईँले चाहिँ भनौँ न एमालेहरूसँग नमिल्ने भनिरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले चाहिँ तिनवटा पार्टी नमिले दुईवटा पार्टी मिल्ने छ भनेर चाहिँ हामी हास्यात्मक शैलीमा भन्नुभएको थियो, त्यसलाई कसरी लिनुहुन्छ तपाईँले अब?
भयो छोडिदियो
हिजो नेपालको प्रतिनिधि सभामा हामीहरू दुईटा ठुलो पार्टीहरू मिलेर सरकार बनाउने कुरा त्यो बेलाको सन्दर्भमा हाम्रो अनुभवले हामीलाई के कुराहरू सिकायो कि त्यो निर्णय सही थिएन भनेर। आज प्रदेशमा कुनै पनि दलको बहुमत छैन। दलको बहुमत नभएको हुनाले गर्दाखेरि सरकार बनाउने क्रममा एकअर्कासँग मिल्ने कुराहरू, एकअर्कासँग छलफल गर्ने कुराहरू त्यो सामान्य स्वाभाविक कुराहरू भए। हामी अहिले मध्य प्रदेशमा दुईटा दलसँग सरकारमा छौँ, हामी अर्को ठाउँमा अर्को दलसँग नेकपा एमालेसँग सरकारमा छौँ, होइन, यसरी हुने स्वाभाविक कुरा। अहिले पनि दलहरूसँग संवाद हुने कुरा स्वाभाविक भयो। तर नेपाली कङ्ग्रेस पार्टी के कुरामा प्रष्ट हो भने हामीले अहिले प्रदेश सरकारलाई प्रतिपक्षविहीन बनाउने कुराको कुनै आवश्यकता छैन, यो उपयुक्त हुँदैन। त्यसैले कोसँग मिल्ने कोसँग नमिल्ने भन्ने कुरा होइन, यो हाम्रो सैद्धान्तिक कुरा हो कि प्रदेश सरकारहरूलाई थप प्रभावकारी बनाउनु पर्ने बेलामा त सरकार त कतिखेर प्रभावकारी हुन्छ हामीले अनुभव गऱ्यौँ भने संसदीय व्यवस्थामा सरकार प्रभावकारी हुनको लागि प्रतिपक्ष पनि सँगसँगै प्रभावकारी हुनुपर्ने रहेछ। हामी अहिले फेडरल माथि पार्लियामेन्टमा प्रतिपक्षमा छौँ नि, हाम्रो जिम्मेवारी के छ? सरकारसँग कतिपय ठाउँमा सन्तुलन मिलाउने कुरा छ, कहिले प्रश्न गरेर सन्तुलन मिलाउने, कहिले आलोचना गरेर, कहिले सहयोग गरेर। त्यो प्रतिपक्ष कमजोर भयो भने सरकारको भूमिका पनि प्रभावकारी हुँदैन। त्यसैले तिनवटा पार्टी प्रदेशमा मिल्नु भनेको चाहिँ त्यो प्रतिपक्षविहीन एक प्रकारले संसद बनाउनु हो।
अब उहाँले दुईटा पार्टी मिलाउँ भन्नुभएको छ एमाले अध्यक्ष केपी शर्मा ओलीले।
त्यसैले प्रतिपक्षविहीन संसद बनाउने कुरा यो गर्नु हुँदैन भन्ने हाम्रो बुझाइ छ। नेपाली कङ्ग्रेस पार्टी त्यस कारणले गर्दाखेरि हामीले यसका बारेमा छलफल गरेका हौँ। यो हाम्रो कुरा हो होइन। अब यसमा थप छलफल जाँदा छलफल हुँदै जान्छ, छलफल हुँदै जाला, अरू बाँकी रहेको कुराहरू पछाडि गर्नु। सबैलाई धन्यवाद, सबैलाई। अब
प्रदेशमा अब एकदमै राजनीति उतार चढाव बढिरहँदा तपाईँ पनि मुख्यमन्त्रीबाट हट्दै हुनुहुन्छ भन्ने निकै नै चर्चा भयो। अब हट्ने लगभग लगभग कन्फर्म भइसक्यो, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ?
अब तपाईँले नै भनिसक्नुभयो कन्फर्म, तपाईँलाई नै थाहा रहेछ त मैले के भन्नै परेन नि। अब भनेपछि अब तपाईँले नै सबै थाहा रहेछ। राजनीतिमा त संसदको प्रक्रिया हुन्छ, सरकारको प्रक्रिया हुन्छ। अब मलाई चाहिँ त्यो थाहा रहेनछ, तपाईँलाई थाहा रहेछ, यसको बारेमा मैले बोल्नै परेन।
सामाजिक सञ्जालमा, सञ्चार माध्यममा जे जे चर्चा आउँछ त्यो चर्चाका आधारमा तपाईँ चाहिँ हट्दै हुनुहुन्छ भन्ने कुरा भयो कि।
अब यस्तो सामाजिक सञ्जालमा आएको सबै कुरा सत्य हुँदैनन्, सबै सत्य हुँदैन। सामाजिक सञ्जालमा हुने कुरा पनि लेख्छन्, नहुने कुरा पनि लेख्छन्। जनताले ठिक र बेठिक चाहिँ यथार्थमा हेरेपछि थाहा पाउने विषय हो, तपाईँले पछि थाहा पाइहाल्नुहुन्छ।
यो जस्तै अब प्रदेशमा तिनवटा दल मिलेर जाने, सँगै जाने भन्ने चर्चा पनि चलिरहेको छ, एमाले नै प्रस्ताव गर्यो भन्ने छ। के हो, तिन दल सँगै सत्तामा जानुपर्छ भन्ने लाग्छ तपाईँलाई?
अब एउटा कुरा यस्तो हो, लोकतन्त्रमा अब सबै अब प्रदेशमा अहिले काङ्ग्रेस, एमाले र नेकपा तिनवटा दल विशेष गरी ठुलो दलहरू नै देखिन्छ। त्यसकारण ठुला तिनवटा दल प्रदेशमा मिल्नु भनेको यो प्रदेशको लागि, प्रदेशको चाहिँ एउटा चाहिँ सरकारको लागि र चाहिँ के छ भने प्रदेश संसदको लागि पनि त्यो दुर्भाग्य हुन्छ। त्यसकारण तिनवटा दल मिलेर जाने कुरा हुनै सक्दैन। नेकपा र चाहिँ एमाले मिल्दा पनि भयो, काङ्ग्रेस र अरू लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, शान्ति प्रक्रियाको लागि, गणतन्त्रको लागि सहयात्रा गरेका पार्टीहरू जो जो छन् त्यसमध्येको दुई दल गरेर एक दल चाहिँ प्रमुख प्रतिपक्षी भएर बस्नुपर्छ। सबै मिल्नु हुँदैन। सबै मिल्ने भनेको सत्ताको लागि होइन, जनताको सकसलाई मुक्तिको लागि, जनताको चाहिँ के छ भने गरिखानी बनाउनको लागि हामीले राजनीति गरेको हो। त्यस कारणले चाहिँ यहाँ ठगी खानी र माग्ने खानी प्रथा अन्त्य गरेर गरिखानी प्रथाको लागि हामीले राजनीति गरे। बीपीले हामीलाई सिकाएको त्यही हो। समाजवाद भनेकै पुँजीवाद र चाहिँ के छ भने साम्यवादको फ्युजन हो। सबैलाई समान न्याय, समान अवसर, समान चाहिँ एउटा चाहिँ व्यवहारको लागि गरे हो। त्यस कारणले सत्तामा जानु ठुलो कुरा होइन, मान्छेले सत्ता आउँछ जान्छ, यसलाई सामान्य रूपमा ग्रहण गर्ने हो। मैले त्यसलाई सामान्य रूपमा ग्रहण
बागमतीमा तपाईँ प्रदेशमा, बागमतीमा तपाईँ प्रतिपक्षमा बस्न तयार हो?
म बस्ने भन्दा नि अब एउटा सन्दर्भले, अवस्थाले, सहकार्य र सहयात्राले जे गर्न सक्छ त्यही कुरा हुन्छ। म चाहिँ एकदम सहज रूपमा सत्ता र प्रतिपक्षको लागि जुनसुकै रूपमा पनि जनताको लागि तयार छु र प्रदेशवासीको हितको लागि म जुनमा बसेर पनि कार्य गर्नलाई तयार छु।
होइन, त्यसै गरी हामी रासोपामय भएको मुलुकलाई हामी काङ्ग्रेसमय बनाउँछौँ। आगामी निर्वाचनमा नेपाली कङ्ग्रेसलाई पहिलो पार्टी बनाउँछौँ, नेपाली कङ्ग्रेसको नेतृत्वमा आगामी सरकार बनाउँछौँ। यही सङ्कल्पका साथ हामी अगाडि बढौँ र हामीले भोलि बीपी स्मृति दिवसको अवसरमा, 44औं बीपी स्मृति दिवसको अवसरमा यही साल श्रावण 6 गते हामीले चाहिँ नि ग्रिन रन भनेर ललितपुरको चाहिँ युएन पार्कबाट हामीले चाहिँ कार्यक्रम सुरु गर्दैछौँ। त्यो तय भइसकेको छ। तपाईँहरूले बिहान 6 बजे सबैले आँखा मिच्नु पर्दैन, हामी लगभग लगभग 5 बजे उठिसक्ने जाँगिरेला साथीहरू यहाँ छौँ। चाहिने भोलि 5 बजे सबै युएन पार्कमा आएर दौडमा सहभागी भइदिनु हुनेछ भन्ने विश्वासका साथ आग्रह गर्दै यो लोकार्पण समारोह उपस्थित भइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद, जय नेपाल। र यो आजको कार्यक्रमलाई यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।